दर्शक महानुभाव नमस्कार। यति बेला हामी दमक 9मा छौँ। देशभरि चुनावको लहर चलिरहेको छ। यहाँ एकजना बुवा हुनुहुन्छ, बिरामी हुनुहुन्छ उहाँ, तर पनि यसपटक उहाँको आवाज परिवर्तनभन्दा पनि परिवर्तनकै लागि नेकपा एमाले भन्ने नै उहाँले भनिराख्नु भएको छ। किन, के का लागि भन्ने कुरा हामी उहाँसँग गर्नेछौँ। यसपटक देशको प्रधानमन्त्री चुन्ने अवसर हामीलाई छ। तपाईँ यसपटक के सोचिराख्नु भएको छ? यसपटकको निर्वाचनलाई कसरी हेरिराख्नु भएको छ अहिलेसम्म?
मैले 15 सालदेखि भोट दिएको, किनभने काङ्ग्रेसले चाहिँ मेरो लट्टीपट्टि सबै 2007 सालमा टाकटुक अन्न पानी गाई गोरु भैँसी सबै काटेर खाएर म काङ्ग्रेसलाई कहिले पनि दिन्न। मैले सुरुदेखि एमाले मानेको हो। म अब यो अवस्थामा पनि म यस्तै भए पनि छोरालाई गाडीमा लगेर मलाई भोट हाल्न ला भन्छु, म सूर्यलाई भोट हाल्छु।
सूर्यलाई नै किन भोट हाल्नुहुन्छ?
हजुर, अब मलाई मान्ने भनेको सूर्य नै हो। मलाई हेर्ने देख्ने अरू कोही पनि आएनन्, त्यो कारणले म सूर्यलाई नै भोट हाल्ने, मलाई त्यही इच्छा लाग्छ।
अब अहिलेसम्म त यस क्षेत्रमा त तपाईँलाई सूर्यले नै हेर्नुभयो होइन, त्यही भएर पनि तपाईँ सूर्यलाई भोट हाल्ने भन्दै हुनुहुन्छ।
हजुर,
तर यसपटक भने गत भाद्र 23-24 को आन्दोलन पश्चात 76 जना बालबालिका मारेको भनेर आरोप पनि छ सूर्यका अध्यक्ष केपी शर्मा ओलीलाई।
खै अब अहिलेसम्म कुनै आएका छैन मसँग। मलाई एमालेकोदेखि मान्छे मसँग कुनै पनि आउँदैनन्। त्यसो भएपछि अब नचिनेको नजानेकोलाई कसरी के गर्नु मैले? मलाई नचिनेको नजानेको नदेखेको मान्छेलाई मलाई भोट दिन गाह्रो छ। मैले चिने जानेको र आफूले दिएको जो छ त्यसलाई नै दिने म।
अहिलेसम्म नि भयो। अब मलाई तपाईँले 2015 सालदेखि भोट हाल्दै आइराख्नु भएको छ होइन, अहिलेसम्म विभिन्न पार्टीहरूले, विभिन्न दलहरूले होइन, माओवादीको जनआन्दोलन पनि हेर्नुभयो यहाँले, काङ्ग्रेसको शासन पनि हेर्नुभयो,
हेऱ्यो, सबै हेऱ्यो।
त्यति बेलाको अवसर राणा शासन पनि हेर्नु भएको छ तपाईँले।
राणा शासनकालमा त दुई सदस्य पनि बने म।
त्यति बेलादेखि अहिलेसम्मको राजनीतिक परिवर्तनलाई कसरी लिनुहुन्छ तपाईँ?
मैले हेर्दाखेरि एमाले जतिको विकास गरेको कहीँ पनि देखिनँ
अहिलेसम्म
अहिलेसम्म।
2015 सालदेखि यता राणाकालदेखि अहिलेसम्ममा एमाले जतिको विकास गरेको यहाँले पाउनु भएन।
छैन, छैन, कहीँ पनि छैन। अहिले पनि भन्छु म, जहिले पनि भन्छु, एमालेको जतिको विकास म त यो धेरै संसार घुम्ने मान्छे पनि हो, अरूको विकास मैले देखेको छैन, एमालेको भन्दा विकास मैले देखेको छैन।
तर अहिले अब तपाईँ त्यसो भन्नुहुन्छ एमाले जतिको विकास देख्नु भएको छैन भनेर भन्नुहुन्छ होइन, तर एमालेको नेतृत्वमा जतिको भ्रष्टाचार कुनै पनि सरकार हुँदाखेरि भएन भन्ने खालको एउटा आरोप पनि छ एमालेलाई।
त आरोप भनेको के हुन्छ भने मेरो विचारमा गर्दै जाँदाखेरि कुनै काममा हाम्रो पनि केही गल्ती हुन्छ भने एमाले भनेको केपी शर्मा ओली भनेको त देशको राष्ट्र चलाउने, राष्ट्रलाई पनि हेर्ने मान्छे, त्यसो भएपछि कुनै कुरो गल्ती हुन्छ, हाम्रो पनि गल्ती हुन्छ होला जस्तो लाग्छ मलाई। होला, केही गल्ती भयो होला।
नेकपा एमालेमा नि केपी शर्मा ओली पश्चात अरू त्यस्तो दूरदृष्टि नेता कोही देख्नु भएको छ?
हजुर, खै त्यति मैले कुनै नेता नि मसँग आउँदै आउँदैन, किन नआएका हुन्, के भएर नआएका हुन्। मलाई केपी शर्मा ओलीले घरमा आएर पनि भनेका छन्, उहाँसँग फोटो पनि खिचेको छु मैले, अस्ति सुती सुती फेसबुकमा पनि हालिदिएको छु। किनभने अब जसले हेर्छ जसले माया गर्छ त्यसैले हेर्नु पर्यो नि त।
पक्कै पनि। र
अरू पनि आएर केही सहयोग माग्नु गर्नु हो भने बा हेर्नु पर्थ्यो होइन। भनाइ छ एक कोरो रोटी पाक्दैन अरे, दोहोरो रोटी पाक्छ अरे भनेपछि मलाई चाहिँ त्यस्तै लाग्छ।
अब यति बेला नि यो गत 23-24को आन्दोलन पश्चात युवाहरू, अहिलेका नव युवाहरू सबै परिवर्तनको आवाज उठाउँदै नयाँ दलहरूलाई हेर्ने भनेर उहाँहरूले लागिरहनु भएको छ होइन।
यो नबुझेर
तपाईँ नव युवाहरूलाई के भनेर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले त घन्टी मन्दिरमा राख सूर्यमा भोट हाल भनेको छु। घन्टी मन्दिरमा राख सूर्यले भोट हाल, जुग जमानाको परिवर्तनलाई हेर भनेको छु मैले त। म चाहिँ त्यही भन्छु।
उहाँहरूलाई के अब त्यसरी अब भन्ने बित्तिकै उहाँहरूले त मान्नुहुन्न, उहाँहरू उफ्रिराख्नु भएको छ, परिवर्तन गर्ने, भ्रष्टाचार भयो परिवर्तन गर्ने भनिराख्नु भएको छ। तपाईँ ठ्याक्कै उहाँहरूलाई कन्भिन्स गराउनु पर्दा, उहाँहरूलाई आश्वासन दिनु पर्दा के भन्न चाहनुहुन्छ?
यो उनीहरूलाई म भन्छु, यो तिमीले बुझेका छौ न, युवक छौ, पढ्न त पढ्यौ होला, तर के पढ्यौ, तर यो कुरो बुझेका छौ न तिमीहरूले। बाबु हेर, यो कुरामा नलाग, हामीले भने कुरो पनि मान्छौ भने अवस्थामा म भन्छु भोट सूर्यमा हाल भन्छु। मेरो विचार चाहिँ त्यही हो।
हस्, धन्यवाद बुवालाई, यहाँलाई धेरै धेरै धन्यवाद।